नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। उपचारमा लापरवाहीले बिरामीको मृत्यु भएको, चिकित्सक कुटिएको र अस्पताल तोडफोड भएको जस्ता समाचार सामान्य बनेका छन्। आखिर किन हुन्छन् यस्ता घटना र किन बारम्बार दोहोरिन्छन्? चिकित्सकले उपचारमा अपनाउनु पर्ने सावधानी र बिरामी र उनका आफन्तले अपनाउनु पर्ने संयमताको सीमाको विषयमा बहस हुनुपर्ने समय आइसकेको छ। उपचार पद्धतिमा मापदण्ड छैन। चिकित्सकको ज्ञान, सिप, क्षमता र उपलब्ध स्रोत साधनले बिरामीलाई जोखिमबाट मुक्त गर्ने चिकित्सक सानै त्रुटिले आफै जोखिममा पर्न सक्छ। तर यसको विकल्प के भौतिक आक्रमण मात्र हो? आजको समाचारमा भूकम्प प्रभावित क्षेत्रमा राजनैतिक कार्यकर्ताको सक्रियता र लुम्बिनीको नयाँ आवधिक योजनाको प्रक्रिया लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भूकम्प प्रभावित क्षेत्रको व्यवस्थापनमा विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू सक्रिय। बढ्दो चिसोले पीडितहरूको दैनिकी कष्टकर बन्दै। चिकित्सकमाथिको आक्रमण अझै रोकिएन। आज फेरि बुटौलको आमदा अस्पतालका चिकित्सकमाथि कुटपिट, स्वास्थ्य कर्मीहरू त्रसित। सुदूरपश्चिम प्रदेशको प्रमुख सहर कैलालीको धनगढी लागौषधको अखडा बन्दै देशभरकै तुलनामा लागौषध प्रयोग गर्नेको संख्या उच्च। भारतको उत्तराखण्डमा सुरुङभित्र पसेका 41 जना मजदुरको 17 दिनपछि सकुशल उद्धार। मजदुरसँग उत्तराखण्डका मुख्यमन्त्रीको भेट। र नेपाल सुपर लिग अन्तर्गत आज ललितपुर सिटी र पोखरा बीचको खेल जारी। दुवै टिम लगातार दोस्रो जित निकाल्ने प्रयासमा। समाचार अब विस्तारमा। कार्तिक 17 गते गएको भूकम्पबाट घरबार गुमाएका कर्णालीका प्रभावितका लागि अस्थायी आवास निर्माणमा राजनैतिक दलका कार्यकर्ताहरू सक्रिय बनेका छन्। सबै जसो दलबाट सयौं संख्यामा नेता कार्यकर्ताहरू स्वयंसेवकका रूपमा प्रभावित क्षेत्रको व्यवस्थापनमा जुटेका हुन्। नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल भूकम्प प्रभावित क्षेत्रमा सक्रिय छन्। दलहरूले आफ्ना भातृ संगठनलाई प्रभावित क्षेत्रमा तैनात गराएका छन्। एमालेका केन्द्रीय सदस्य तथा विपद व्यवस्थापन विभागका प्रमुख किरण पौडेलको नेतृत्वमा जाजरकोट र रुकुम पश्चिममा गरी 1100 स्वयंसेवक खटिएका छन्। माओवादी केन्द्रको प्रदेश कमिटिले मात्रै 3100 स्वयंसेवक खटाएको स्थायी समितिका सदस्य कालीबहादुर मल्लले बताउनुभयो। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा 3 समूहले काम गरिरहेको छ। समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभिउ र युवा संघको टोली पनि प्रभावित क्षेत्रमा खटिएको छ। यस्तै रासोपा जिल्लाको टोली पनि निरन्तर प्रभावित क्षेत्रमा सक्रिय छ। भत्किएका घरभित्र पुरिएका सामान निकाल्ने, भत्किएका संरचना सफा गर्ने, आधा भत्किएका संरचनालाई पूर्ण भत्काई खाली गर्ने लगायतका काम भइरहेको छ। हालसम्म 500 भग्नावशेष हटाइएको छ भने 500 भन्दा बढी आवास निर्माण भएको छ। सरकारले अस्थायी आवास निर्माणबारे अहिलेसम्म कुनै तदारुकता नदेखाएको पीडितहरूको गुनासो छ। भूकम्प गएको एक महिना पुग्नै लाग्दा समेत अस्थायी आवास निर्माण हुन नसक्दा कठ्याङ्ग्रिदो चिसोमा ज्यान जाने जोखिम बढेको स्थानीयहरूले बताएका छन्। रुकुम पश्चिममा त्रिपालमुनि बस्दै आएका 6 जना भूकम्प पीडितहरूको मृत्यु भएको छ। आठबिसकोट नगरपालिकामा 5 जना र सानीभेरी गाउँपालिकामा 1 जनाको मृत्यु भएको हो। आठबिसकोट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हुकुम बहादुर पुनका अनुसार वडाको पिपलचौर गाउँमा 2 जनाको मृत्यु भएको हो। त्रिपाल मुनि बस्दै आएका स्थानीय 68 वर्षीय टिकु जैसी र खली जैसीको मृत्यु भएको वडा अध्यक्ष पुनले जानकारी दिनुभयो। टिकुको मङ्सिर 10 गते र खलीको 12 गते मृत्यु भएको हो। सोही नगरपालिका वडा नम्बर 11मा 3 जनाको मृत्यु भएको छ। कार्तिक 30 गते 70 वर्षीय दत्ते पुन, मङ्सिर 5 गते 80 वर्षीय पद्मी ओली, मङ्सिर 11 गते 75 वर्षीय नौले पुन मगरको मृत्यु भएको हो। सानीभेरी गाउँपालिकामा पनि चिसोको कारण 1 जनाको मृत्यु भएको छ। सानीभेरी गाउँपालिका 1 जङ्गल गाउँकी 62 वर्षीय नन्दकली पुनको मङ्सिर 10 गते मृत्यु भएको वडाध्यक्ष टेकबहादुर पुनले बताउनुभयो। भूकम्पले घर बस्न नमिल्ने भएपछि त्रिपालमा बस्दै आएकाहरू समस्यामा परेका छन्। रूपन्देहीको बुटवलमा फेरि चिकित्सकमाथि हातपात भएको छ। बुटवलको आम्दा अस्पतालमा सुत्केरी महिलाको मृत्युपछि मृतकका आफन्तले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टमाथि हातपात गरेका छन्।
बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा एक सुत्केरीको ज्यान गएपछि मृतकका आफन्तले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्याललाई कुटपिट गरे। डाक्टर बस्यालको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सघन उपचार कक्षमा उपचार भइरहेको छ। अस्पतालमा तोडफोड गर्दै कुर्सी भाँचेर डाक्टर बस्याललाई प्रहार गरेका थिए। सहमतिका लागि बैठक बसिरहेको बेला अस्पतालमा तोडफोड गर्दै कुर्सी भाँचेर डाक्टर बस्याललाई प्रहार गरेका थिए। घटनापछि अस्पतालले आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ।
सुरक्षा प्रदान गरियोस् र हामी भयरहित वातावरणमा, किनभने अहिले हेर्नुभयो भने कुनै पनि नयाँ व्यक्ति देख्न बित्तिकै डराउनु पर्ने स्थिति छ हाम्रो स्वास्थ्य कर्मीहरूको। त्यो हुँदाखेरि फेरि स्वभावैले के हुन्छ भने अस्पतालमा धेरै महिला कर्मचारी हुनुहुन्छ, त्यसो हुँदाखेरि उहाँहरू सेन्सिटिभ हुनुहुन्छ धेरै। त्यो हुँदाखेरि भयमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ।
तर यो घटना नेपालका लागि कुनै नौलो भने होइन। बितेको केही समयमा देशका विभिन्न स्थानमा अस्पतालमै कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिट हुने क्रम चलिरहेको छ। उपचारमा खटिएका चिकित्सकमाथि बिरामीका आफन्तले आक्रमण गर्ने घटनाले अन्ततः बिरामीहरू नै मारमा पर्ने भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्।
पक्षबाट मृत्युको कारण थाहा पाउने आग्रह गरिए बमोजिम सुरक्षा प्रशासन समेतको उपस्थितिमा बसेको छलफलमा बिरामी पक्षबाट क्षतिपूर्ति पाउनुपर्ने मागलाई अस्पतालको तर्फबाट तत्काल सम्बोधन गर्न नसकिने व्यवस्था जनाउँदै निष्पक्ष छानबिन समिति गठन गरी वा मिति 2080 8 13 गते बिहान 11 बजे अस्पतालको स्थानीय व्यवस्थापन समितिको बैठकबाट सम्बोधन गर्न सकिने विकल्पहरूबारे छलफल हुँदाहुँदै बिरामी पक्षबाट अचानक साङ्घातिक आक्रमण हुनुका साथै भौतिक संरचना तोडफोड गरिएकोमा कानुनी राज्यको उपहास गर्दै गरिएको यस गलत कार्यप्रति अस्पताल परिवार घोर भर्त्सना गर्दछ।
मृतकका आफन्तले भने डाक्टर र अस्पतालका लापरवाहीका कारणले मृत्यु भएको आरोप लगाउँदै कुनै जानकारी बिना हतारमा मृतकको शव निकालेको बताएका छन्।
यसरी यसरी जानुहोस्, यसरी यस्तो भयो, हामीलाई यस्तो भएर निकालेको, तपाईँको बिरामी यसरी मरेको हो, यो समस्या भएर मरेको भनेर हामीलाई भन्दै भन्नु भएन। कसको अनुमतिमा यहाँ निकाल्नु भयो भन्दाखेरि हामीलाई ए भइसक्यो कुरा भइसक्यो, अब उता जानुपर्छ, अब भइसक्यो यहाँ कुरा, जहाँ जाने जानुहोस्, अब यताबाट निस्केर जानुहोस् भन्नुभएको थियो। अनि त्यस्तो भनेर हुँदैन नि त, हामीले त प्रक्रिया पुऱ्याउनु पर्यो, प्रक्रिया पुऱ्याएर जानुपर्छ हामी भन्दाखेरि अब त्यो डिपोजिट गरेको होला कोही उस गर्नुपर्ने हो, कति लेनदेन गर्नुपर्ने हो, त्यो त छैन। के छ भन्दाखेरि डिसमिस भयो।
कुनै पनि उपचारको क्रममा चिकित्सक वा स्वास्थ्यकर्मीले गलत गरेको लागेमा बिरामी वा उनका आफन्तका सामु कानुनी उपचार खोज्ने विकल्प छ। चिकित्सकमाथि हुने कुटपिटको घटना बारम्बार जसो दोहोरिरहँदा आफूलाई भने काम गर्न कठिन हुने, त्यसले बिरामीलाई नै असर पर्ने चिकित्सकहरू बताउँछन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
पछिल्लो समय देशका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्था नै जोखिममा पर्न थालेका छन्। नागरिकमा बढेको अराजक शैलीको कारण स्वास्थ्यकर्मीहरू त्रासमा काम गर्न बाध्य भएको बताएका छन्। स्वास्थ्यकर्मीमाथि भइरहेको आक्रमणलाई कसरी रोक्न सकिन्छ भनेर आज हामीले रूपन्देहीका केही स्वास्थ्यकर्मीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कुनै पनि समस्यामा चित्त बुझेन भने त्यसको सही तरिका छ। जस्तो अब उहाँहरूलाई चित्त बुझ्दैन भने हामीले चिकित्सक अथवा स्वास्थ्यकर्मी संस्था विरुद्ध पनि उहाँहरूले उजुरी गर्न सक्नुहुन्छ। प्रशासनिक हिसाबले एउटा कानुनी हिसाबले अगाडि बढ्न सकिन्छ, न कि एउटा निष्कर्ष निकालेको बैठकमा जुन मेसुलाई यसरी हातपात गरियो यो एकदम निन्दनीय छ।
स्वास्थ्यकर्मी र चिकित्सकहरूमाथि जुन चाहिँ हातपात हुने काम भयो यो असाध्यै नराम्रो कुरा हो। कानुनी उपचारहरू पनि छन्, त्यो कुराहरूलाई पनि हामीले साथसाथै अवलम्बन गरेर वार्ता संवादबाटै यस्तो खालको समस्याहरू चाहिँ हल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राज्यले नै अथवा हाम्रो नेपाल मेडिकल काउन्सिलबाट नै छानबिनहरू राम्रो भएर त्यही अनुसारको कानुनी प्रक्रियाहरूमा अगाडि जानु चाहिँ राम्रो हुन्छ होला सायद। अब
हामीले काम गर्न पनि अवस्था चाहिँ अहिले छैन र हामीले राज्यसँग चाहिँ हाम्रो सुरक्षाको वातावरण मिलाइदिनुको लागि हामी अनुरोध गर्दछौँ।
राज्यको प्रष्ट स्वास्थ्यप्रति हेर्ने अवधारणा नै कमजोरीको कारणले यहाँ गलत तत्त्वहरू मान्छेहरूले स्वास्थ्य क्षेत्रमा हानि पुर्याउने कार्यहरू सायद मलाई लाग्छ देशैभरि यो विकृति बढ्दै मौलाउँदै गइरहेको स्थिति हो अहिले।
सरकारले राष्ट्रसभा सदस्यको रिक्त पदका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पदको लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको परामर्श बमोजिममा माघ 11 गते निर्वाचन गर्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यसैगरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको जनाउनुभयो। भूकम्प प्रभावितको अस्थायी आवास निर्माणमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा निकायलाई लगाउने निर्णय पनि भएको छ। साथै भूकम्पबाट प्रभावित जिल्लाको पुनर्निर्माणको लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार सहायता कोषमा 18 करोड 91 लाख बढी रकम जम्मा भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा दोस्रो आवधिक योजना बनाउन थालिएको छ। प्रदेश योजना आयोगले आवधिक योजना निर्माणको लागि अवधारणा पत्र समेत तयार पारेको छ। पहुँच र शक्तिको भरमा योजना छान्ने परिपाटी अन्त्य गर्दै वैज्ञानिक रूपमा योजना छनौटलाई अगाडि बढाउन थालिएको हो।
लुम्बिनी प्रदेश सरकारले दोस्रो आवधिक योजना बनाउन थालेको छ। प्रदेश योजना आयोग मार्फत आवधिक योजना निर्माणको गृहकार्य भइरहेको हो। समृद्ध लुम्बिनी आर्थिक विकास, सुशासन, समता र समुन्नतिलाई प्रमुख सोचको रूपमा अघि सारिएको छ। पहिलो आवधिक योजना अनुसार काम गर्दा लुम्बिनी प्रदेशमा गरिबी 11.7% घटेको देखिएको छ भने सडक पूर्वाधारतर्फ 3833 किलोमिटर निर्माण भएको छ। खानेपानीको सुविधा पुगेको जनसङ्ख्या 92.2% छ। विद्युत सेवाको पहुँचमा थप 14% विस्तार भई करिब 94% जनसङ्ख्या लाभान्वित भएको देखिएको हो। तर प्रदेशमा मातृमृत्यु दर र शीघ्र कुपोषणको अवस्था जटिल देखिएको छ। अब प्रदेशमा देखिएका समस्यालाई समाधान गर्ने गरी आवधिक योजनाले सम्बोधन गर्ने योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो।
योजनाहरूको छनौटमा चाहिँ पहुँचको आधारमा अझै पनि कायम छ। पहुँचको आधारमा हुने योजनाहरूलाई रोकेर त्यसलाई व्यवस्थित र एउटा वैज्ञानिक योजना तर्जुमा प्रणाली अनुसार योजनाहरू छनौट गर्नुपर्नेछ।
आवधिक योजनाले प्राथमिकता राखेका विषयभन्दा बाहिरबाट योजनाहरू छानिने गरेकाले समस्या परेको भनाई स्थानीय सरकारको छ। नगरपालिका सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष खिलदोष पन्थीले लुम्बिनी प्रदेशको समृद्धि जुरुक्क उठ्ने गरी योजना निर्माण गरिनुपर्ने बताउनुभयो। अहिले पनि असन्तुलित विकास भइरहेको तर्क उहाँको छ। पहुँच र पावरको आधारमा योजनाहरू छानिने गरेकाले त्यसले असन्तुलित विकास बढाएकाले यसको अन्त्य हुनुपर्ने, आवधिक योजनाले तोकेका आधारमा सन्तुलित रूपमा बजेट विनियोजन हुनुपर्ने भनाइ उहाँको छ।
जबसम्म स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा तारतम्यता मिल्दैन तबसम्म समुन्नतिको कुरा चाहिँ फिका मात्र हुन्छ, कुरा मात्र हुन्छ, आदर्श मात्र हुन्छ। त्यसैले कार्यान्वयन गर्ने सन्दर्भमा प्रदेश सरकार इमान्दारपूर्वक एउटा अठोटका साथ, सङ्कल्पका साथ म यो वर्षमा यहाँ पुर्याउँछु सरकारलाई भन्ने ढङ्गको सङ्कल्प भयो भने यसमा समस्या छैन।
आवधिक योजना तर्जुमाको लागि संस्थागत व्यवस्था सम्बन्धी कार्यविधि 2080 बमोजिम गठित निर्देशक समितिको बैठकमा दोस्रो आवधिक योजनाको मस्यौदामाथि छलफल गरिएको छ। बैठकले आवधिक योजनाको अवधारणा पत्र परिमार्जन सहित पारित गरेर पूर्ण बैठकमा पेश गर्ने निर्णय गरिसकेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको लुम्बिनी प्राविधिक विश्वविद्यालयले पहिलो शैक्षिक सत्र अन्तर्गत पठन पाठनका कार्यक्रमहरू सुरु गरेको छ। इन्जिनियरिङ, IT, कृषि, वन र पर्यटनतर्फका विषय पठन पाठनको लागि स्थापना विश्वविद्यालयले हाल BTech in computer science and artificial intelligence र बीटेक इन आइटीमा स्नातक तहका कक्षाहरू सञ्चालन गर्दैछ। बाँकेको नेपालगञ्जमा विद्यार्थीहरूका लागि अभिमुखीकरण कार्यक्रमको आयोजना गरेर यही मङ्सिर 20 गतेदेखि औपचारिक रूपमा कक्षा सञ्चालन गर्न लागि सूचना प्रविधि संकायका डिन कृति कुमार जोशीले जानकारी दिनुभएको छ। प्राविधिक विश्वविद्यालयले विश्वव्यापी प्रतिस्पर्धी जनशक्ति उत्पादनमा जोड दिने रजिस्ट्रार रेक बहादुर भण्डारीले जानकारी दिनुभयो। शैक्षिक क्यालेन्डर, राजनीतिक गतिविधिसँगै सिकाइ पद्धति र शैक्षिक गतिविधिले उच्च शिक्षा कमजोर भइरहेको उल्लेख गर्दै विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद प्रसाद ढकालले ती सबैलाई सुधार गर्दै गुणस्तरीय शिक्षाको लागि प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। सुदूरपश्चिम प्रदेशको प्रमुख सहर तथा अस्थायी राजधानी रहेको कैलाली जिल्ला लागुऔषधको अखडा बन्न थालेको छ। प्रहरीको तथ्याङ्क अनुसार देशभरिकै तुलनामा लागुऔषध प्रयोगकर्ताको संख्या कैलालीमा उच्च देखिन्छ।
प्रहरीको तथ्याङ्कले सुदूरपश्चिममा लागु औषध दुर्व्यसनको जालो विकराल बन्दै गएको देखाउँछ। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2077-78मा लागु औषध ओसार पोसार, कारोबार र सेवन सम्बन्धी 291 वटा मुद्दा दर्ता हुँदा 141 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2078-79मा मुद्दाको संख्या बढेर 323 पुगेको छ। यो संख्या आर्थिक वर्ष 79-80मा आएर दोब्बर अर्थात् 407 छ। प्रहरीसँग भएको तथ्याङ्क भन्दा बढी लागु औषध प्रयोगकर्ताहरू समाजमा लुकेर रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख देवेन्द्र पालले बताउनुभयो।
यसले गर्दाखेरि के छ भने कैलालीमा अब यो लागु औषधमा हामीले यसलाई नियन्त्रण गर्न सकेनौँ। विभिन्न अब पुलिसले मात्र होइन कि सबै यसमा रिलेटेड एजेन्सीहरू छन् र यसमा हामीले यसमा पहल गर्न सकेनौँ। जनचेतनामूलक कार्यक्रम लगायतका अन्य विभिन्न उसबाट हाम्रो स्थानीय सरकार होला, यसमा हामीले गर्न सकेनौँ भने चाहिँ यो अवस्था भोलिको दिनमा पनि एउटा भयावह हुने अवस्था चाहिँ देखिन्छ।
लागु औषध दुर्व्यसन बढ्नुको मुख्य कारण सन्तानलाई मनपरी स्वतन्त्रता, बढ्दो पारिवारिक एवं सामाजिक एक्लोपना, गरिबी र तनाव भएको स्थानीयको बुझाइ छ। विद्यालय कलेजका विद्यार्थीहरू बढी मात्रामा दुर्व्यसनीमा फस्ने र पछिल्लो समय यो क्रम किशोर किशोरीमा पनि देखिएको छ। साथै खराब संगत, पारिवारिक किचलो र डिप्रेसनका कारण कुलतमा फस्ने युवा युवतीसँगै किशोर किशोरीको संख्या बढिरहेको छ। कैलालीमा बढी जसो ब्राउन सुगर, खैरो हिरोइन, चरेस र मदिराको कुलतमा फसेका दुर्व्यसनीकर्ता बढिरहेको लागु औषध विरुद्ध काम गरिरहेको रिजमन फेलोसिप कैलालीका कार्यक्रम संयोजक रामबहादुर रजतको भनाइ छ।
लागु पदार्थको कुलतमा फसेका हुन्छन् ती भाइबहिनीहरू विभिन्न किसिमका नसालु पदार्थहरू, गाँजा, रक्सी, तपाईँको ब्राउन सुगरहरू सेवनकर्ताहरू नै यहाँ आउने हुन्। अनि यहाँ आइसक्यो भने अब उनीहरूलाई त्यो लतबाट मुक्त गराएर उनीहरूलाई काउन्सिलिङ, विभिन्न किसिमका थेरापीहरू, शिक्षाहरू, उनीहरूलाई विभिन्न किसिमका अब सुध्रिएर पनि केही गर्न सक्छौ भन्ने केही चेतनामूलक, सिपमूलक कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्दै होइन, उनीहरूको बानी व्यवहार परिवर्तन गर्ने, उनीहरूलाई त्यो नखानको लागि उत्प्रेरणा दिने।
लागु औषधको कारोबार गर्ने गिरोहहरूले सीमावर्ती भारतीय बजारबाट ब्राउन सुगर लगायतका लागु पदार्थ ल्याएर स्थानीय किशोर किशोरी र युवा युवतीलाई बिक्री गर्ने गरेका छन्। कतिपय दुर्व्यसनी स्वयं सीमापारीका बजारमा गएर लागु पदार्थ प्रयोग गर्ने र बोकेर समेत आउने गरेका कारण नियन्त्रणमा चुनौती रहेको छ। सामाजिक रूपमा सबैको साथ र सहयोगले मात्रै दुर्व्यसनीमा लागेकाहरूलाई सही बाटोमा ल्याउन सकिने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख देवेन्द्र पालले बताउनुभयो।
यसैलाई नियन्त्रण गर्न पछि लाग्ने हाम्रो जनशक्तिले कतिपय ठाउँमा र त्यो नभ्याउने अवस्था पनि छ। तथापि हाम्रो पहल, हाम्रो जे जति जनशक्ति छ त्यसमा हामी यो विशेष गरी यो जुन लागु औषधको जुन यो अलिक ग्राफ देखिया छ, यो हाम्रो जनशक्ति चलायमान भएको कारणले गर्दा नै यो एउटा यत्रो उपलब्धि भएको देखिन्छ।
सानै उमेरका किशोर किशोरीहरू लागु औषधको दुर्व्यसनमा फस्नुका पछाडि उनीहरूको संगत मात्रै मुख्य कारण नभएर अभिभावकको कमजोरीका कारण पनि उनीहरू दुर्व्यसनको दलदलमा फसिरहेको देखिएको छ। सुदूरपश्चिम प्रदेशमा लागु औषध दुर्व्यसनीले भयावह अवस्था सिर्जना गरिरहँदा पनि सरोकारवाला निकायले भने यसको नियन्त्रणमा खासै ध्यान देखाएको देखिँदैन। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
साना जहाजका लागि बनाइएको भित्री उपत्यकामा पर्ने सुर्खेत विमानस्थल अब 80 सिट क्षमताको क्यानेडियन ड्यास 8 विमान सञ्चालन हुने भएको छ। कर्णाली प्रदेशका दुर्गम जिल्लाहरू प्रवेश गर्ने मुख्य प्रवेशद्वार रहेको सुर्खेत विमानस्थलमा नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सले तराईका विमानस्थलमा सञ्चालन गरिरहेको डी हेभिल्यान्ड क्यानाडा ड्यास 8 विमानलाई सुर्खेत उपत्यकामा पनि उडान अनुमति दिएको छ। 10 महिना अगाडि भएको सफल परीक्षणपछि श्रीले मङ्सिर 15 गतेदेखि दैनिक काठमाडौँ सुर्खेत क्यानाडियन विमान ड्यास 8बाट उडान गर्न लागेको श्रीका अध्यक्ष सुधीर मित्तलले जानकारी दिनुभएको छ। सुर्खेतमा सञ्चालन हुने ठूलो जहाजले सुदूरपश्चिम प्रदेशको पश्चिमी भेगका स्थानीय कर्मचारी पदाधिकारीलाई पनि नेपालगञ्ज धनगढी विमानस्थल भएर काठमाडौँबाट ओहोरदोहोर गर्नुपर्ने लामो दूरीको बाध्यात्मक यात्रा अझ छोटो, सस्तो र सहज हुने भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। ढुङ्गा र माटोको गारो, बाहिरबाट सेतो कमेरो अनि रातो माटोले पोतेर बनाइएको घरमा खरको छानो नेपालको पहाडी घरहरूको पुरानै पहिचान हो। तर यस्ता घरहरू पछिल्लो समय लोप हुने अवस्थामा पुगेका छन्।
ढुङ्गा, माटोको गारो र खरको छानो भएका घरहरू वातावरण मैत्री र स्वास्थ्यका लागि उपयुक्त मानिने भए पनि डोटीमा पछिल्लो समय खरले छाएका घरहरू लोप हुँदै गएका छन्। डोटीका ग्रामीण ठाउँमा अहिले कहीँ कतै मात्र खरले छाएका घरहरू भेटिन थालेका छन्। खरको छानाले छाएका घरहरू जाडोमा न्यानो र गर्मीमा चिसो हुने हुन्छ, तर निकै अप्ठ्यारो भिरमा गएर खर काट्नुपर्ने अवस्थाले गर्दा कतिले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताले गर्दा अहिले मानिसहरू जस्तापाता टिनले घर छाउने गरेको स्थानीयले बताएका छन्।
हामीलाई घर खर काटेको घरलाई जाडो कम हुन्छ। खर काट्न भिरमा जानुपर्छ, अप्ठ्यारो छ खरमा।
सरकारले सुरक्षित आवास कार्यक्रम लागू गरेपछि विपन्न परिवारहरूले पनि घरहरू जस्तापाताले छाउँदा गाउँहरू लगभग खरमुक्त भएका छन्। अहिले गाउँ गाउँमा सडक विस्तार भएसँगै जस्तापाता धुवानीमा सहज र आगलागीको बेला बढी क्षति हुने भएकाले पनि खरले घर छाउने प्रचलन हट्दै गएको स्थानीय कमल फुलले बताउनुभयो।
रोड आएर नजिकमा रोड आयो। रोड आएर घरमा खरले छाएको घरमा आगलागी हुँदा हामीले जस्ता पाताले सुरु गऱ्यौँ। आगलागी हुँदा धेरै नोक्सान पुर्याउने हुनाले।
जस्ता पाताले छाएका घरहरू सुरक्षित मानिए पनि नेपाली घरको मौलिकता पनि लोप हुने अवस्थामा पुगेकोतर्फ सबैले सचेत हुन जरुरी देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्डको एक सुरुङभित्र फँसेका मजदुरहरूको उद्धार गरिएको छ। 17 दिनदेखि सुरुङभित्र फँसेका 41 जना मजदुरको उद्धार गरिएको हो। उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीले उद्धार गरिएका मजदुरहरूलाई भेट्नु भएको छ। मजदुरहरूलाई फुलमाला र ताली बजाएर स्वागत गरिएको छ। सुरुङभित्र फँसेका मजदुरहरूको उद्धारका लागि सुरुमा पहिरो पन्छाउने प्रयास भएकोमा त्यसबाट सम्भव नभएपछि पहाडमाथिबाट एउटा ठाडो र एउटा तेस्रो प्वाल बनाइएको थियो। ठाडो प्वालबाट मजदुरहरूलाई बाहिर निकालिएको हो। 90 सेन्टिमिटर व्यास भएको पाइप जडान गरेर त्यसबाट एक एक जना गर्दै मजदुरहरूलाई बाहिर निकालिएको हो। सुरुङभित्र फँसेका मजदुरहरूको उद्धारको लागि अमेरिकाबाट समेत मेसिन र इन्जिनियरहरू ल्याइएको थियो। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 30,000 क्विन्टल धान खरिद गरेको जनाएको छ। पश्चिम तराईका चारवटा कम्पनीका शाखाबाट पछिल्लो पटक 30,000 क्विन्टल धान खरिद गरेको हो। यो वर्ष खाद्यले 50,000 मेट्रिक टनको लक्ष्य सहित धान खरिद प्रक्रिया सुरु गरेको छ। सुदूरपश्चिममा पर्ने कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, बर्दियाको राजापुर र बाँकेको नेपालगञ्जबाट धान खरिद प्रक्रिया सुरु भएको कम्पनीकी सूचना अधिकारी शर्मिला न्यौपानेले जानकारी दिनुभएको छ। कम्पनीले देशभरका 11वटा जिल्ला स्थित शाखा कार्यालयबाट धान खरिद गर्दै आएको छ। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा आज ललितपुर सिटी र पोखरा भिड्दैछन्। दोस्रो संस्करणको एनएसएलका दुई बलिया टोली लिग चरणको दोस्रो खेलमा भिड्दै गरेका हुन्। दशरथ रङ्गशालामा उत्रिँदै गर्दा दुवै टिम लगातार दोस्रो जित निकाल्ने प्रयासमा छन्। पोखराले पहिलो खेलमा एएफसी चितवनलाई 1-0ले निराश बनाएको थियो भने ललितपुरले बुटवल लुम्बिनीलाई 2-0 गोल अन्तरले शिकार बनाएको थियो। खेल दशरथ रङ्गशालामा भइरहेको छ। दुवै टिमका विदेशी टोलीको राम्रो उपस्थिति छ भने नेपाली स्टार फुटबलर पनि दुवै समूहमा सहभागी छन्। अब मौसम समाचार। हाल देशको कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी रात आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूकम्प प्रभावित क्षेत्रको व्यवस्थापनमा विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू सक्रिय। बढ्दो चिसोले पीडितहरूको दैनिकी झन्झन कष्टकर बन्दै। चिकित्सकमाथिको आक्रमण अझै रोकिएन। आज फेरि बुटवलको आमदा अस्पतालका चिकित्सकमाथि कुटपिट, स्वास्थ्यकर्मीहरू त्रसित। सुदूरपश्चिम प्रदेशको प्रमुख सहर कैलालीको धनगढी लागु औषधको अखडा बन्दै देशभरकै तुलनामा लागु औषध प्रयोग गर्नेको संख्या उच्च। भारतको उत्तराखण्डमा सुरुङभित्र फँसेका 41 जना मजदुरको 17 दिनपछि सकुशल उद्धार, मजदुरसँग उत्तराखण्डका मुख्यमन्त्रीको भेट। र नेपाल सुपर लिग अन्तर्गत आज ललितपुर सिटी र पोखरा बीचको खेल जारी, दुवै टिम लगातार दोस्रो जित निकाल्ने प्रयासमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।